ज्यान पनि जोगिन्छ, पैसा पनि जोगिन्छ र हाम्रो समय पनि जोगिन्छ। यदि हामीले सुरुमा पत्ता लगाएनौँ भने तिनटै जोगिँदैन, ज्यान पनि जोगिँदैन, पैसा पनि जोगिँदैन, है, समय पनि जान्छ।
म पूर्वाञ्चल क्यान्सर अस्पताल डाक्टर साहबहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
म जिम गरिरहेको छु होइन। मैले चाहिँ फर्स्ट किमोदेखि नै जिम सुरु गरेँ। म जिम गरिरहेको छु। मैले 120 केजी अहिले पनि उठाएर आएको, आज पनि मैले उठाएर आएको होइन। 120 केजी म स्क्वाट गर्छु, 120-30 केजी म डेडलिफ्ट गर्छु है। अझै पनि मेरो एप्स पनि बनिसकेको छ, फेरि मेरो यो चिरेको एप्स पनि बनिसकेको छ। म क्यान्सर हुनु अगाडि पनि मेरो एप्स थियो, अहिले म क्यान्सर पछाडि पनि 4 महिना 5 महिनाको अन्तरालमा मैले फेरि एप्स बनाइसकेको छु। यसरी क्यान्सरलाई चाहिँ हामीले जित्नु सकिन्छ।
रोग लाग्यो भनेर हामी डराउँछौँ। सबैभन्दा ठुलो डर भनेको हामी यहाँभित्र हुन्छ कि त्यो डरले गरेर मान्छे, क्यान्सरले होइन डरले मान्छे जाने गरेको सङ्ख्या धेरै नै छ। जस्तै क्यान्सर भन्ने बित्तिकै उसको फर्स्ट होस् कि फोर्थ होस् होइन, तर उसलाई चाहिँ के हुन्छ भने ला मलाई क्यान्सर लाग्यो, समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, परिवारले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, आर्थिक कस्तो हुन्छ, हरेक कुराले उसलाई पिरोल्दै पिरोल्दै भरे ऊ के हुन्छ त मानसिक टर्चर भएर चाहिँ अर्को बिराम थपिन्छ। म चाहिँ भन्छु कुनै पनि बिरामलाई तपाईँले सकारात्मक ऊर्जाका साथ सकारात्मक तरिकाले अघि बढ्नुभयो भने, म आफै जिउँदो उदाहरण हो, मेरो शरीरमा 7 देखि 8वटा अपरेसन गरेको छ।